फाइनली हामीले जे कुराको लागि जेनजीको घटना भए पछाडिको दिनदेखि पर्खेर बसिरहेथ्यौँ, यो भइदियोस् यो भइदियोस् भन्दै केपी ओली पक्राउ परिसकेका छन्, लगिसकेको छ, पक्राउ परिसकेको छ। म किन छन् भन्नु नि, अलिकति भए पनि लामो सास फेर्न मन लाग्यो है। बिचरा त्यो जसले जसले जेनजीको बेलामा आफ्ना परिवार गुमाएका छन्, कस्तो लाग्यो होला तिनीहरूलाई है, कस्तो लाग्दै होला, के सोच्दै होलान् बिचराहरूले। हाम्रो रवि सरलाई त तिमीहरूले 11 बजी राति लगेको थियो होइन, अन्तिम इच्छा के छ भनेर भन्दै यही केपी ओली चोर हो, यही केपी ओली, यही रमेश लेखक, तिमीहरू को को थियौ, तिमीहरूले अन्तिम इच्छा सोध्न लगाएको होइन। आज तिमीहरूलाई सोध्न भ्याए पुलिसले? सोध्यो होला नि पुलिसले। तेरीमा कुकुर भेट्यौ, भेटिस् केपी ओली ज्यान मारा, खोजेको के थियो, चाहेको थियो नि, पुर्याइदियो जनताले। हो यही हो, तिमीहरूलाई सोधेको होइन भिजन, बालेन शाहको भिजन हो यही हो, बालेन शाहको भिजन। अनि के अरे सुदन गुरुङ आलो काँचो केटो, सानो केटो गृहमन्त्रीको लागि फिट थिएन, यसैका लागि राखेको यही रमेश लेखक र केपी ओली समाउनलाई नै सुदन गुरुङले राखेको हो गृहमन्त्रीमा, भाइले खोजेको हो अनि बालेन शाहले राखेको, रवि सरले राखेको, बुझ्या हो नि। आँटिलो मान्छे हिम्मतिलो देखेको छ नि, कतिको डर छेरो हो कि आँटिलो भनेर सुदन गुरुङ हिजो जेनजीको घटना पछाडि देखेको छ नि। त्यो त्यत्रो देश सरकार बेगर भएको बेलामा इन्डियाले आएर लाने हो कि चाइनाले आएर लाने हो, इन्डियाले आएर लाने हो कि चाइनाले आएर लाने हो भनेर भनेका बेलामा सुदन गुरुङ एक्लै निस्केको हो नि अगाडि भाइ। त्यति बेरै उसले चाहेको त्यति बेर पनि त्यति बेर प्रधानमन्त्री हुन्थ्यो, गृहमन्त्री हुन्थ्यो, जे पनि हुन्थ्यो नि त्यति बेर पनि। यी हो यसैका लागि हो, सबै कुराको समय आउनुपर्छ कि को चाहिँ गृहमन्त्री भएको बेलामा कसलाई समाउनुपर्छ, कसको हातबाट चाहिँ जेल जान जुरेको छ भनेर, यसैका लागि हो, यही आजको दिनका लागि हो। देखेको हो नि, देख्यौ केपी ओली कर्मको फल हो, बुझ्या हो नि। अठैभरि कसरी सबैजना ती भाइ बिनाहरूले मारेर सबै डराएर अनि हेलिकप्टर चढेर भागेको नि आफू चाहिँ राजीनामा नदिकन। एउटा यो मान्छे गतिलो थियो, यो मान्छेको मनमा पाप थिएन भने 23जना ऊ निर्दोष थियो, उसले गोली चलाउन आदेश दिएको थिएन भने 23जना अघिल्लो दिन मरेपछि त्यही दिन राति एउटा नैतिकताको आधारले राजीनामा दिँदैनन्? यसको कसले गोली चलायो, यसको म निष्पक्ष छानबिन गर्छु, ती निर्दोषमाथि म अन्याय हुन दिन्न, दोषीलाई म कारवाही गर्छु भनेर भन्थ्यो नि यो मान्छे सही थियो भने। मारेर अनि देश सबै भत्ताभुङ्ग पारेर कसलाई बेच्नलाई छोडेर भागेको आफू हेलिकप्टर चढेर थुक्क बेइज्जती। भेटिस् कुकुर, आज तैँले भेटिस्, हिजो ती बाबुआमा रुवाको भेटिस्, याद छ तपाईँहरूलाई? याद छ त्यो पशुपति, काठमाडौँको पशुपति त्यो बागमतीमा 8जना र 10जना त्यो भाइ बहिनीहरूलाई सोला हाम्रो त खेलाडीहरूले के कसले कसले विदेशबाट जितेर ल्याउँदाखेरि हो कि त्यसरी फुलमालाको गाडीमा राखेर लाने भनेको त त्यो त भाइ बहिनीहरूको लास थियो नि, 8वटा र 10वटा लास त एकैचोटि जलाएको छ कि त्यो पशुपतिनाथमा देख्नु भइरहेछ। अहिले पनि यो सुदन गुरुङ भाइले त्यहाँ फोटो हालिरहेछ, I don't know, मलाई थाहा भएन त्यो कसको फोटो हो है। सेतो पनि के को सेतो र पहेँलो खुट्टा नि, त्यो ब्लड सबै सकिएको, त्यो 4वटा 5वटा गोली त्यो छाती र टाउकामा लागेपछि ब्लड कति निस्किन्छ भनेर साध्यै नै छैन नि। त्यो भाइले खुट्टासम्मको फोटो हालिरहेछ कि सुदन गुरुङ भाइले, त्यो बागमतीको पानी त्यो खुट्टामा हालेर यो सुदन गुरुङ भाइले पानी खाएको छ कि त्यति बेला त्यहाँनिर। यति गरेको छ, यति गरेको छ, यति गरे भगवान् कुठैभरि केही बाँकी राखेनन्। हामी विदेशमा बस्नेलाई 1 मिनट निदाउन सके त मर्नु, एक एकछिनमा कोही पो पर्ने हुन् कि, आफन्त कोही पर्ने हुन् कि, केही सुन्नु पो पर्ने हो कि, भगवान् कति साह्रो परिरहेको थियो बुइ। अनि त्यसपछि के थियो, देश जलाउने अनि बनाउने, देख्यौ तिमीहरूलाई हो यसैका लागि हो दुई तिहाईको सरकारमा पुर्याएको। आँखा चिम्लेर के अरे संसदको त थाहा नपाइकन आँखा चिम्लेर घन्टीको भोट हालेको हो कि योचोटिको मान्छेहरूले, किनकि देखेको थियो कि तिमीहरूले हिजो त 23 र 24को घटना कसरी गरेको थियो, के गरेको थियो भनेर देखेको थियो, राम्ररी देखेको थियो। त्यो मात्रै हो र हिजो दुर्गा प्रसाईको तिनकुनेमा घटना हुँदा पनि त मान्छे त्यहाँ पनि मारिएका हुन् नि। पहिल्यैदेखि त ओली त मान्छे मार्न जानेको मान्छे हो नि, यो पहिलो घटना हो र होइन नि, त्यसरी नै सुलाउन खोजेको थियो नि। धन्न भगवान् धन्न, जतिजनाले घन्टीले भोट दिनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। त्यही भएर नि आज यो गर्न सकेको, नभए यो कल्पना पनि गर्न सकिँदैन थियो। बिचरा जेनजी भाइ बिना तिमीहरू कुन दुनियाँमा छौ मलाई थाहा भएन, तिमीहरूको स्वर्गैमा बास होस् है। तिमीहरूको बलिदान चाहिँ खेर गएको छैन है, खेर जाँदैन, जान दिएको छैन, जान दिने छैन। यो राष्ट्रपति सरकारले तिमीहरूको बलिदान खेर जान दिने छैन। सकेसम्म कतिसम्म सजाय हुन्छ, सजाय त भोकेरै हो। केपी ओली हिजो पनि यो मान्छेले मान्छे मारेको थियो, जेलबाटै सुरु भयो, हिजो राजनीति पनि जेलबाटै सुरु भएको थियो, यी आज अब अन्तिम पनि जेलबाटै सुरु हुन्छ। अनि भुक्दै नआउने तिमीहरू झोलेहरू यहाँनिर सही छौ नि, तिमीहरूको केपी ओली सही छ, लगाऊ भयो भएका संसारका वकिल ल्याएर लगाऊ, नेपालको अदालतले भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाऊ, सही छ भने लड, हेरौँ कुन चाहिँ वकिलले निकाल्दो रहेछ, कतिको निर्दोष साबित गराउन सक्दो रहेछ। गलत छ भने चुप्प लागेर बस्छ, त्यो बाटोमा भुक्दै ननिस्क, खाउला मरौला नि गोली खाएर फेरि भयो। तिमीहरू त किन मर्नु र? हिजो 76जना मर्दाखेरि नेपाल धेरै रोएको छ, एमाले माओवादी चोर जोसुकै हो, तर नजाऊ त्यहाँनिर, मरेपछि त सकियो नि फेरि। हिजो ती भाइ बहिनी तिमीहरूका बाउहरूले मार्दाखेरि फर्केर कोही आएन नि, तिमीहरू पनि मऱ्यो भने सकिन्छौ नि। सही कुरामा आवाज उठाऊ, गलत कुरामा आवाज उठाउँदै नजाऊ नि, खाउला नि गोली फेरि। हेर्नु छैन मलाई अरू मान्छे मरेको भयो, मैले हिजै हेरेर गएको। मान्छे त मान्छे नै होला नि त, जुनसुकै हुन, एमाले माओवादी काङ्ग्रेस जुनसुकै हुन। भेटिस् केपी ओली त पापीको बल्ल, यो मान्छेको त बल्ल घडा फुटेको छ। के के अरे बालेन शाहलाई गजेडी, रवि सरलाई कसरी जेल थुनेको थियो थाहा छ? यो कहाँ मरिसौ गृहमन्त्री महेश बस्नेत कुकुर त होइन, हिजो सुदन गुरुङको नागरिकता सोध्ने, लु सोध सोध अब नागरिकता कहाँको हो भनेर।
देखाइदियो तँलाई सुदन गुरुङले नागरिकता, हेरिस्? तेरो पनि थुतुनो नचला नि, धेरै जाकिन्छौ नि तिमीहरू। त्यहाँनिर त्यो देशमा बलागान गर्ने काम, त्यो देशमा गुजुङ गुजुङ गर्छु भनेर नसोच नि। जाउला है, कुटाइ खाउला, ढाड भाँचिएला नि। फेरि ढाड भाँच्यो भने त तिमीहरूको पार्टी ल्याएर तिमीहरूको झोला भरिदिँदैन नि। घरमा श्रीमतीले दुःख पाउने हो, छोराछोरीले दुःख पाउँछ नि। अपाङ्ग भएर तिमीहरू बसौला नि। हिजो जसरी ती भाइ बिनाहरू बसिरहेछन् नि, तिमीहरूको पालि आउला, अनि थाहा हुन्छ। अनि जान्दछौ तिमीहरूले पहिला गोली चलेको हो कि जलेको भनेर। विचार गर नि। धन्न भगवान्, कोटी कोटी नमस्कार छ। मैले साह्रै धेरैचोटि रोएर भिडियो बनाएको थिएँ, साह्रै धेरैचोटि। भगवान्, दुधको दुध पानीको पानी छुट्याइदियो, खोजेकै यही थियो। लु मर अब केपी ओली, त्यही जेलमा गर, बेइज्जती पापी।